इजरायल र अमेरिकाको संयुक्त आक्रमणबाट मारिएका इरानी सर्वोच्च नेता अली खामेनेईका उत्तराधिकारी उनकै माइला छोरा मोज्ताबा होसैनी खामेनीलाई तोक्ने तयारी भएको छ।
Extreme Energy Drink.
55 वर्षका उनलाई इरानको विज्ञ सभाले अथवा त्यहाँको पण्डितहरूको सभाले सर्वोच्च नेता चुन्ने तयारी गरेको मिडिया रिपोर्ट छ। इरान इन्टरनेसनल नामको वेबसाइटले त उनलाई सर्वोच्च नेता तोकिसकिएको रिपोर्ट निकालेको छ। 28 फेब्रुअरीमा अमेरिका र इजरायलले गरेको आक्रमणमा उनका बुबा अली खामेनीसहित आमा, बहिनी, ज्वाइँ र भान्जी समेत मारिएका थिए। यो आक्रमणमा इरानका वरिष्ठ सुरक्षा अधिकारीहरूको पनि मृत्यु भएको छ। उनी कुनै वरिष्ठ धार्मिक व्यक्ति होइनन्, न त कुनै औपचारिक राजनीतिक पदमा नै छन्, तैपनि उनी इरानको शासकीय प्रणालीभित्र सबैभन्दा प्रभावशाली व्यक्तिहरूमध्ये एक मानिन्छन्। सार्वजनिक रूपमा भने मोज्ताबा कमै देखिने गरेका छन्। यो सुरक्षाको कारणले हुन सक्छ। लामो समयदेखि उनले आफ्ना बुबाको वरिपरि गेटकिपर र शक्ति समन्वयकर्ताको रूपमा काम गर्दै आएका थिए। यस क्रममा उनले इरानको प्रमुख सैन्य संयन्त्र इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्ससँग गहिरो सम्बन्ध बनाएका छन्। कतिपयले उनलाई शासनको दमनकारी नीतिहरूको आर्किटेक्ट पनि भन्ने गरेका छन्, अर्थात् शासन विरुद्ध हुने कुनै पनि आन्दोलनलाई दमन गर्ने मास्टर माइन्डका रूपमा पनि धेरैले उनलाई देखाउँछन्। यसको अर्थ उनी निकै कडा स्वभावका छन्। उनलाई इस्लामिक रिपब्लिकका संस्थापक रुहोल्ला खोमेनीका छोरा अहमद खोमेनीसँग तुलना गर्ने गरिन्छ, जसले क्रान्तिकारी राज्यको प्रारम्भिक वर्षहरूमा प्रमुख सहयोगी र विश्वासपात्रको रूपमा काम गरेका थिए। उनै मोज्तबा सर्वोच्च नेता चयन भएको खबरका बीच उनले युद्धमा कस्तो भूमिका निर्वाह गर्छन् सर्वत्र चासोको विषय छ। उनी आफ्ना बुबाभन्दा कडा स्वभावका रहेको बताइन्छ। इजरायल र अमेरिका विरुद्ध युद्धमा रहेको इरानलाई उनले कस्तो दिशा दिन्छन् त्यो हेर्न बाँकी छ। इरान र अमेरिकाबीच चलिरहेको परमाणु सम्झौताको कुराकानीमा ब्यालिस्टिक मिसाइल प्रोजेक्ट सबैभन्दा ठुलो विवादको विषय मानिएको छ। इरान यसमा कुनै सम्झौता गर्न तयार छैन। इरानको भनाइमा आफ्नो रक्षाका लागि भए पनि ब्यालिस्टिक मिसाइल कार्यक्रम आवश्यक छ। सन् 2025 जुनमा इजरायल र अमेरिकाले इरानका परमाणु साइटहरूमा आक्रमण गरेका थिए। त्यो बेला इरानकै मिसाइलले ती सबैको रक्षा गरेको थियो। तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानका परमाणु कार्यक्रमहरू नष्ट गरेको दावी गरेका थिए। इरानी अधिकारीहरूले बारम्बार भन्ने गरेका छन्, परमाणु कार्यक्रमबारे छलफल हुन सक्छ, तर मिसाइल कार्यक्रमलाई लिएर कुनै छलफल हुँदैन। यही विवादमा इजरायल र अमेरिकाले इरानमाथि युद्धको शङ्खघोष गरेका बताइन्छ। तर विवाद यति मात्रै हो भनेर धेरैले पत्याउँदैन, किनकि यहाँ क्षेत्रीय स्वार्थ र टकरावको मुख्य भूमिका छ। अमेरिका र इजरायलको तर्क मान्ने हो भने इरानले छिट्टै इजरायल र अमेरिकी सम्पत्तिमाथि आक्रमण गर्नेवाला थियो। त्योभन्दा अगाडि नै ऊमाथि आक्रमण गरिएको हो। तर इरानले यसलाई ठाडै अस्वीकार गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी मिसाइलहरूलाई माटोमा मिलाइदिने धम्की दिएका छन्। यसअघि सामान्य हानाहान मात्र भए पनि यसपल्ट युद्ध लामो समयसम्म जाने सङ्केत विज्ञहरूले गरेका छन्। इरानले इजरायलसहित अमेरिकी सैन्य क्याम्प रहेका पश्चिम एसियाली देशहरूमा मिसाइल हानिरहेको छ।
शिलापत्र।